है। अब बुढोमा, अब बुढो वयसमा लभ गऱ्यो है। पहिला कलेजको टाइममा लभ गर्नु पायो भए त अलिकति यङै हुन्थ्यो कि। कलेजको टाइममा चाहिँ पुरा काठमाडौँको जम्मू डाँडातिर के अरे पिउँदै हिँड्यो, अब लास्टमा आएर प्रभुलाई पायो, त्यही पनि धन्यवाद होस् प्रभुलाई। र मैले चाहिँ के सोचेको थिएँ भने अब हाल त अब आफूसँग पैसा नि थिएन, अलिकति सामान बेचेर अनि अब घर जान लागेको। र मेरो चाहिँ के छ भने चाहिँ सबैभन्दा चाहिँ मेरो चाहिँ यो भित्र मनदेखिले चाहिँ के भनेको छ भने मैले आफूले रचेको चाहिँ अब म चाहिँ त्यो कमलालाई अब उसको बाबुआमासँग कुरा गरेर घरमा ल्याउने, अनि त्यसपछि उसलाई चाहिँ अब माथि ल तिमी घर हेर, अब तिम्रो कामै यही हो होइन। अब पहिलाको श्रीमती चाहिँ मेरो अब ब्रेन ट्युमरले मरेको है। यो त मलाई म सौदीमा थिएँ, के अरे हुँदा म शुक्रबारको दिन थियो, फोन आएको थियो। अनि त्यसपछि भन्यो यस्तो यस्तो भयो भन्थ्यो। म गाडी चलाइरहेको थिएँ त्यतिखेर। मैले अनि मेरो होस आयो चाहिँ गयो, मैले देब्रे हातले नि यस्तो स्टिङ घुमाउँदै थिएँ, अनि बारमा गएर डाङडुङ हान्यो। पछाडि बोसको छोरा र छोरी थियो। अनि तँलाई के भयो भनेको थियो। अनि मेरो घरमा श्रीमती सिद्धिएछ, म त जाने भने। त्यसको छोराले फेरि हतनपत्त बाउलाई फोन गर्दैछ, बाउले पाला मलाई फोन गर्यो, तेरो बुढी मऱ्यो क्या भन्थ्यो। अँ मरेछ, म त जानै पऱ्यो, म त भोलि नै जान्छु भने त हुन्छ। अनि फेरि भोलिकै 10 बजेकै, शनिबारको 10 बजेकै फ्लाइट बनाइदियो उसले। त्यस्तो भएर अनि मेरो छोरा पनि है अब त्यो फर्किने हो कि होइन आफूलाई अलिकति चिन्ता लागिरहेछ। अब होइन, अब आफूले माया दिनु सकेन, सानोमा चाहिँ अब यसो बोक्यो, तर त्यसको नि गुमुत त खाएँ, बच्चालाई हुर्काएँ होइन, 9, 10, 11 वर्षसम्म त हुर्काएँ गुमुत खाएर पनि। अब आमा मरे, अब अनि त्यसपछि फेरि अनि त्यसपछि उसको मामा, कान्छा मामा त उतै अब युकेको उनीहरू बिजनेस भिसा थियो, उसको बुढी उतैको आइडी भएको। अनि म छोरा बनाएर लान्छु भनेर चाहिँ क्या झुटो कागजपत्र देखायो बनायो काठमाडौँमा चाहिँ, उनीहरूले छोरा बनाएर लिएर गयो। कहिले कहिले अब फोन हुन्छ, अब आउँछ कि आउँदैन होइन, अब बच्चामै अब गएको मान्छे ठुलो भएपछि त आउने हो कि नआउने हो त्यो कुरा थाहा भएन। अनि मैले चाहिँ के सोचेँ भने अब मेरो भविष्यमा के हुँदैछ, अब कस्तो हुने होला यही सोचिरहेको छु मैले। अब मलाई बाबुआमाले नि छोडेर गएको है, अब छोरा छोरा भन्ला हुन त अब बाउभन्दा आफै पहिला सिद्धिने हो कि, तर भए पनि होइन अब के गरौँ के नगरौँ भइरहेको छु। अनि विशेष कुरा चाहिँ अब त्यही हो, म कमलाको लागि नै घर चाहिँ जानु खोजेको। अब किन उसको मम्मीसँग नि कुरा भइरहेको छ मेरो, तर त्यो भण्डारे ससुरोसँग चाहिँ हुँदैन। ससुरोले चाहिँ थाहा छैन अरे, उसको जेठ सासुलो सबैलाई मसँग फोन राम्रै हुन्छ। अनि जसरी भए पनि आउनु, अनि कमला उसको बुवालाई रुझाउनु, लिएर जानु। अब तपाईँहरू त क्रिस्चियन भइगयो, तर हाम्रो घरमा आएर चाहिँ यस्तो क्रिस्चियनको बारेमा चाहिँ कुरा नगर्नु होला। बुढो काम छ अरे क्या, बुढो लक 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 काम छ अरे, अनि फाकफुक गएपछि त्यो आगो खप्प खाएपछि छट्टै छोड्छ अरे, त्यस्तो खालको भण्डारे बुढो है। ससुरो त भनि नहाल्नु अहिले नै होइन, भण्डारे बुढो पनि राखौँ है। अनि मेरो चाहिँ अब त्यही हो, मेरो अब भविष्यमा म के हुन्छु के हुन्न त्यो अब थाहै छैन। अब छोरा पनि आउने हो कि नआउने हो, कमलालाई चाहिँ घर उताबाट ल्याएर म घरमा राखेर अब फर्किनु नि सक्छु मलेसियामा, फर्किनु नि सक्दिनँ। न म सानोतिनो अब मलाई दुर्गा सरले एउटा एकदम विशेष आइडिया मलाई यस्तो दिनुभएको थियो, अब तपाईँको काम पनि जान्नु भएको छ, तपाईँको हातमा सिप पनि छ, काठमाडौँमै एउटा लोनमा गाडी साडी लिने अनि सुसमाचार सुनाउने पनि भयो, अनि उतापट्टि चर्चमा जानु पनि पाइयो, प्रभुको काम पनि गर्नु पाइयो, अनि प्रभुले आशीर्वाद पनि दिने भयो। अनि यसो विचार गर्दा यो पो काम गर्नु पऱ्यो कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ। अनि अब होइन यो चाहिँ काम गरौँ कि जस्तो लाग्यो, अब के गरौँ के नगरौँ भइरहेछ। अब फर्क्यौँ कि नफर्क्यौँ, सायद फर्किनु नि सक्छु, सायद फर्किनु नि सक्दिनँ। अब न अब जाँदा जाँदै प्लेनमा हुने हो कि होइन, त्यो चाहिँ अब थाहा भएन।
अनि किनभने अब यो सबै प्रभुको इच्छा छ। अब यति होइन, अब यसो अब प्रभुको इच्छा भएछ भने कुनै दिन म पनि या छोरीको या छोराको बाउ बन्नुला है। यति नै हो है मेरो गवाई चाहिँ। सबैलाई जय होस्। लास्ट नमानिकन भनेको छु है मैले।